ओम श्री परमात्मने नमः। आज म हजुरहरूलाई आरतीको विषयमा, हामी जुनसुकै पूजा गर्छौँ त्यसको अन्तिम समयमा आरती गर्छौँ। त्यो आरती किन गरिएको, नगरे के हुन्छ, गरे के हुन्छ, यसको विषयमा आज चर्चा गरौँ। शास्त्रमा के लेखेको छ आरतीको बारेमा, त्यो आरतीको जानकारी आज हजुर हामीले लियौँ है त। सबभन्दा पहिला आरती के हो, आरती कसरी गर्ने हो, यो विषयमा म चर्चा गर्न खोजिरहेको छु। लक्ष्यवर्तीका दीपदान, लाखबत्ती बाल्नु पनि एउटा आरती नै हो। लाखबत्तीलाई पनि आरतीको रूपमा हामीले बाल्ने गरेका छौँ। आरतीलाई आरार्तिकः अथवा आरार्तिकः र निराजन पनि हामीले भन्ने गरेका छौँ। पूजाको आखिरीमा अन्तिममा आरती गरिन्छ। पूजा गर्दाखेरि भएका त्रुटिहरू, कमजोरहरू, गल्तीहरू के के छन् त्यो आरती गर्नाले पूर्ण हुन्छ, यसमा कुनै प्रकारको शङ्का छैन। त्यही भएर आरतीको विषयमा स्कन्द पुराणमा के लेखिया छ भने, मन्त्रहीनं क्रियाहीनं यत्कृतं पूजनं हरे सर्वसम्पूर्णतामेति कृते निराजने शिवे। आरती गर्दाखेरि मन्त्रहीनम भनेको मन्त्रहीन भएको हुन्छ, मन्त्र पुरा नभएको भए पनि क्रियाहीनम काम पुरा, कार्यहरू पनि केही पुरा नभएको हुनसक्छ होइन। मन्त्रमा शुद्धता नभएको हुनसक्छ, कार्यमा शुद्धता नभएको हुनसक्छ। त्यसो हुनाले मन्त्रहीनम क्रियाहीन, मन्त्रहीन हुँदा भएका ठाउँ बेलामा क्रियाहीन भएको समय पनि यत्कृतम पूजनम हरे, भगवान हरिको मन्त्र क्रियाबाट हीन भएर जुन पूजा गरिएको छ भने सर्वसम्पूर्णता मेति कृति निराजने शिवे, यो आरती गर्नाले सबै कुराहरू पूर्ण हुन्छ। निराजन गर्नाले पूजा आजा गर्दाखेरिका सम्पूर्ण दोष, गल्ती, कमजोरीहरू सबै त्यो दोष लाग्दैन। अपूर्ण भएको कुराहरू पूर्ण गर्नुको लागि, मन्त्र पुरा होस् भन्नको लागि, कार्य सिद्धि होस् भन्नको लागि अन्तिममा आरती गर्नुपर्दछ भनेर बताइएको छ। आरती गर्दा मात्रै होइन कि, आरतीको दर्शन मात्रै गरे पनि पुण्य हुन्छ। आरतीको दर्शन गर्नाले पनि पुण्य हुने कुरा चाहिँ के लेखा छ हरिभक्ति विलासमा भने, यहाँ लेखे अनुसार निराजनं चय पश्ये देवदेवस्य च घृणां सप्त जन्मनि वृपस्या अन्ते च परमं पदम्। जसले भगवान नारायणको, जसले भगवान ईश्वरको यो आरती निराजनम चयपछि निराजनको दर्शन मात्रै गर्दछ अथवा आरतीलाई दर्शन मात्रै गर्दछ, हेर्दछ मात्रै भने पनि सप्त जन्मनि वृप स्याद, सात जन्मसम्म वृप सत्पात्र ब्राह्मण बन्नेछ र अन्तिममा गएर परम पद प्राप्त हुनेछ। परम पद भनेको सबभन्दा सर्वोच्च पद, उच्च स्थानमा गएर ऊ रहन पाउँदछ भनेर उल्लेख गरिएको छ। अब यसै विषयमा जसले भगवानलाई अर्पण गरेको धूप अथवा बत्ती भनौँ आरतीलाई हेर्दछ मात्रै भने त्यो फल प्राप्ति हुन्छ। अनि त्यति मात्रै नभएर दुवै हातले आरती लिन्छ भने पनि त्यसको नि कल्याण हुन्छ भनेर उल्लेख गरिएको छ। विष्णु धर्मोत्तर पुराणमा के लेखेको छ भने धूपं चारार्तिकं पश्यते कराभ्यां च प्रबन्धते कुलकोटिं समुद्धृत्य याति विष्णु परं पदम्। जसले भगवानको लाई सल्काएको धूप, भगवानलाई सल्काएको बत्ती आरतीका लागि मात्रै हेर्दछ अथवा कराभ्याम दुवै हातले आरती टक्क यस्तो गरेर आफूले लिन्छ, ग्रहण गर्दछ भने आरतीका लागि कराभ्याम छ प्रबन्ध भनेको दुई हातले अब दर्शन गर्दछ, त्यो दुई हातले आफूका साथमा त्यो आरती लिन्छ भने कुलकोटि समुद्धृत्य उसका करोडौँ पिँढीहरूको, करोडौँ पुस्ताहरूको, करोडौँ सन्तानहरूको पिँढीका नाति पनाति जनाति खनाति सनाति लगेका सबैको अब अथवा बाजे जिजु बाजे च्यापुर बाजेसम्म भनौँ न, अझ माथि माथिसम्मका सबै जति जो छन् तिनका सबै पितृहरूको र पूर्वेशाम पहिलाका परेशाम पछि हुनेवाला जो जो छन् सन्तानहरू ती सम्पूर्णलाई उद्धार गरेर याति विष्णु परमपद, भगवान विष्णुको परमपद उसका लागि प्राप्ति हुन्छ भने। अब आरतीमा सर्वप्रथम जुन देवताको जुन मन्त्रले पूजा गरिन्छ, जुन देवताको जुन मन्त्रले जसरी पूजा गरिन्छ मूल मन्त्रले हो, त्यही प्रकारले तीन पटक पुष्पाञ्जली दिनुपर्दछ। किनकि ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते भन्ने गरेको छ। शास्त्रहरू पुराणहरू भन्दाखेरि पनि पहिला पनि यहाँ पुष्पाञ्जली गर्ने गरेको छ होइन, फुल अर्पण गर्ने गरेको छ, अनि मध्याह्नमा पनि गर्ने गरेको छ, मध्याह्न पछाडि बेलुका सक्ने बेला पनि गरेको छ नि त। त्यस्तो प्रकारले तीन पटक पुष्पाञ्जली गरे गरेर उनको लागि पनि गर्नुपर्दछ। आरती गर्दाखेरि शङ्ख घण्ट बजाएर, बाजा बजाएर, जय जयकार गरेर, अनि त्यसभन्दा पछाडि राम्रो एउटा पात्रमा घिउ हालेर तीमाथि अब सँगै छ भने कपुर पनि मिसाएर विषम सङ्ख्यामा भनेको जोडी नभएर 2 4 6 भएर बिजोर भनौँ न, विषम सङ्ख्या नै बिजोर तरिकाले धेरै बत्तीहरू बाल्नु पर्दछ आरतीको लागि। आरतीको लागि बत्ती बाल्दा अब तीनचोटि पुष्पाञ्जली गर्नुपर्छ भन्ने कुराहरू मैले गरेँ। यसको श्लोकै छ, त्यो श्लोक चाहिँ के हो भने ततस् मूलमन्त्रेण दत्त्वा पुष्पाञ्जलित्रयं महानिराजनं कुर्यान् महावाद्यजय सुनै प्रज्वालै तदर्थं च कर्पूरेण घृतेन वा आरारिदिगं शुभे पात्रे विषमानेकवार्तिकां। त्यस्ता प्रकारले मूल मन्त्रले जब तीनचोटि पुष्पाञ्जली गरिसकेपछि यो महानिराजनम भनेको आरती गर्नु, त्यतिखेर पनि महावाद्य भनेका ठुला बाजाहरू सबै प्रकारका बजाएर जय सुनि जय जयकार जयकार गर्दै अनि अब आरती जगाउँदाखेरि अब कपुर घिउहरू मिलाएर विषम सङ्ख्यामा धेरै थोरै आफूले जो सकिन्छ त्यही अनुसार गर्नुपर्दछ। र यो आरतीका लागि साधारणतया सधैँभरि अब धेरै गर्न नसके पनि 5वटा बत्ती राखेर होइन भन्ने नि विषम सङ्ख्यामा भनेको बिजुर तरिका बिजुर बाल्नुपर्छ आरती गर्दा भनेर मैले हजुरलाई बताएँ। त्यसो हुनाले विशेष गरेर हामीले बत्ती अब बाल्ने गर्दाखेरि 5 सुते नै बत्ती बाल्ने गरेका छौँ होइन। विभिन्न देवताहरूलाई आफ्नो प्रकारको भए पनि 5 सुते चाहिँ सबै देवतालाई चल्छ क्या। 5 सुते बत्ती सबै देवताहरूलाई चल्ने हुनाले 5 सुतेकै बढी प्रचलन छ। र यो 5 सुते बत्तीलाई पनि 5वटा बत्ती राखेर गरिन्छ आरती गर्दा। त्यही भएर आरतीका लागि पञ्चप्रदीप पनि भनिन्छ क्या। आरती मात्रै नभएर पञ्चप्रदीप पनि भनिन्छ। र 5वटा बत्ती राखेर अथवा एउटै बत्ती राखेर पनि गर्न सकिन्छ, 7वटा बत्ती राखेर पनि गर्न सकिन्छ, भए धेरै बत्ती राखेर गर्न पनि सकिन्छ, अथवा बत्ती नै छैन, आज बत्ती नै भएन, त्यो पार्न बिर्सिएछ भनेपछि घरमा रहन्छ भने कपुर मात्रै बालेर भए पनि कपुरले पनि आरती हुन्छ है। फेरि बत्ती रहन्छ घरमा भने कपुर मात्रै बालेर आरती गर्दा हुन्छ भनेर बताइएको छ। त्यो चाहिँ पद्म पुराणमा उल्लेख गरेको श्लोक हो। यही श्लोकको लागि के भने यो भने कुङ्कुमा गुरु कर्पूर घृत चन्दन निर्मिता वर्तिका सप्तवा पञ्च कृत्वा वा दीपवर्तिका कुर्या सप्तप्रदीपेन शङ्ख घण्टादिवाद्यैः। कुङ्कुम अगुर कर्पूरे चन्दन आदि गरेका सारा चिजहरूलाई तयार गरिएर 7वटा बत्ती, 5वटा बत्ती, कति सकिन्छ विशेष गरेर 7वटा बत्तीहरू बालेर शङ्ख घण्टा आदि बजाउँदै बजाउँदै भगवानको आरती गर्नु। आरती गर्नाले कल्याण हुन्छ सबै प्राणीहरूको भनेर बुझाइदिनु भयो। आरतीका पनि 5वटा अङ्ग हुन्छन्। आरतीका अङ्ग 5वटा हुन्छन्। आरतीका अङ्ग 5वटा भने के भन्ने प्रसङ्गमा चाहिँ पञ्च निराजनं कुर्यात् प्रथमं दीपमालया द्वितीयो सोदका जेन तृतीयं धौतवासः चुत्वा स्वस्थादिपत्रैश्च चतुर्थं परिकीर्तितं पञ्चमं प्रणिपातेन साष्टाङ्गेन यथाविधि। सबभन्दा पहिला दीपमाला भनेको दीपज्योति बालेर जलयुक्त शङ्खले प्रथम दीपमाला भनेको दीप बालेर, सोदकाब्जेन भनेको अब्जेन भने अब भनेको पानीबाट जन्मिएको भने, पानीबाट जन्मियो भनेको पानीमा उत्पत्ति भएको भने नि शङ्खलाई भने हो त्यो है। अनि धौतवा ससा भनेको धोएको शुद्ध सफा कपडा भन्नु खोजेको चाहिँ। च्युत अस्वस्थादिपत्र इच्छा भनेको च्युत भनेको आँप, अस्वस्थ भनेको पिपल भने हो पातहरूले। अथवा अनि अन्तिममा गएर पञ्चम प्रणिपातेन भनेको चाहिँ साष्टाङ्ग दण्डवत गरेर शिर निहुराएर यस्ता प्रकारले आरती गर्नुपर्दछ। आरतीमा के के कुराले कतिचोटि गर्नुपर्छ भनेर यहाँ अब बताइएको छ भने शास्त्रमा आदौ चतुष्पादतले च विष्णु द्यौर्नाभिदेशे मुखबिम्बेकं सर्वेषु चाङ्गेषु त शब्दवरा नरार्तिकं भगेद जनस्तुर्य। आरती पूजाको अन्त्यमा गर्नुपर्छ। इष्ट देवताका लागि खुसी तुल्याउनका निमित्त आरती गर्नुपर्छ। भगवान ईश्वरको स्तुति गाउनुपर्छ, गुणगान गर्नुपर्छ। आरतीको दुई कुरा छ नि त, एउटा निराजन पनि भनिन्छ, आरती पनि भनिन्छ। निराजनको अर्थ हुन्छ निशेषेण राजनम प्रकाशनम भनेको विशेष रूपले प्रकाशित गर्नु, देखाउनु। धेरै बत्तीहरू बालेर भगवानका वरिपरि पारेर घुमाइसकेपछि के हुन्छ? भगवानका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू पूर्णमा देखिन्छन्। त्यो भगवानको विग्रह, भगवानको मूर्ति राखेर जो गर्ने भक्त हुन्छ, जो उपासक हुन्छ, जसले भगवानको सेवा गरेर बसिराखेका हुन्छ, उसका लागि भगवानको त्यो रूप देखेर हृदयमा आनन्द आइपुगोस् भनेर आनन्दका लागि गर्ने कुरा हो। आरती शब्दको अर्थ हुन्छ अनिष्ट निवारण गर्नु, दुःखबाट हटाउनु, कष्टबाट निवारण हुनु। आरती भनेको चाहिँ कष्ट दुःखबाट निवृत्ति गर्नको लागि, हटाउनको लागि, दुःख कष्टबाट नपरोस् भन्नको लागि यो आरती गरिन्छ। अनि यो आरती सबै चिजहरूबाट सुरुवात भएको छ। यो आरतीमा सृष्टिको प्रक्रिया लागू भएको छ भनेर बताइएको छ शास्त्रमा, हैन? के भनेको छ शास्त्र छान्दोग्य उपनिषदतिर भने आत्मन सकाशाद आकाश सम्भूत आकाशाद वायु वायुर अग्नि अनि अग्निराप अद्भ्य पृथ्वी भनेर बताइएको छ। अब यसबाट भनेको आत्माबाट आकाश भयो, आकाशबाट आकाशात वायु भनेको आकाशबाट वायुको सृजना भयो, वायुबाट अग्नि, किन वायु र अग्नि भनेको वायुबाट अग्नि, अग्निरापह भनेको अग्निबाट आप भनेको जल, अनि अद्भ्य भनेको जलबाट पृथ्वी। यो कुरो बताइएको कारणले गर्दा आरतीमा सबभन्दा अब यो आरती गर्दाखेरि त्यही तरिकाले सुरुवात गर्नु, त्यही तरिकाले भन्नु सक्नु भन्ने खालको कुरा हो है। यसमा चाहिँ सबभन्दा पहिला आरतीमा गर्दाखेरि आकाशको गुण भएको हुनाले शब्दबाट शब्दको गुण भनेको आकाशको प्रतीक हो कि होइन? शब्द आकाशको प्रतीक हो, किनकि आकाश र शब्दको गुण, शब्द गुणको प्रतीक आकाश हो, आकाशको प्रतीक भनेको शङ्ख हो। आकाशबाट गरेर कराउँछ, शङ्ख पनि सोही तरिकाले कराउँछ, होइन? आकाशमा शब्द रहने हुनाले सबभन्दा पहिला आरती गर्नुभन्दा अगाडि शङ्ख गन्न फुक्नु पर्यो। आकाश शङ्ख फुकिसकेपछि आकाश वायुको कुरा हो। वायुको प्रतीक भएको भनेको के हो? चम्मर भएको हुनाले शुद्ध वस्त्रले अथवा कुनै चम्मरले, पिपलको पात अथवा आँपको पात, होइन भनेको थियो पिपलको आँपको पातले हुन्छ कि शुद्ध वस्त्रले हुन्छ कि अथवा चम्मर हातमा हुन्छ कि, त्यो चम्मरले यसो एकचोटि हल्लाइदिनु पर्यो। पहिला शङ्ख फुक्नु पर्यो, अनि चम्मर हल्लाइदिनु पर्यो। त्यति गरिसकेपछि अग्निको प्रतीक, अब त्यसभन्दा पछाडि वायुभन्दा पछाडि त अग्नि भयो नि, अग्नि भन्छ, अग्निको प्रतीक भनेको अब ज्योति, अनि चट्ट पारेर ज्योति बाल्नु पर्यो भनेको आरती सल्काउनु पर्यो। आरती सल्काइसकेपछि अब त्यो ज्योति चाहिँ ले अब देखाइसकेपछि अब त्यसभन्दा पछाडि अग्निको प्रतीक भयो। अनि त्यसभन्दा पछाडि त्यो शङ्खमा जल हालेर टक्क पारेर घुमाइदिनु पर्यो। त्यो आरती गरिसकेपछि यसो जलले हामी यसो घुमाउँछ नि त, अनि त्यो अग्निभन्दा पछाडि जलको कुरा हो। अनि जल पनि घुमाइसकेपछि चाहिँ अनि त्यसभन्दा पछाडि अङ्गुलीहरू यसो मुद्रा देखाउने भनेको पृथ्वीको गुण, हात देखाउने, भगवान्को आरती गरेपछि हात देखाउने चलन छ हो। त्यो हात देखाएको भने चाहिँ यो धरतीको गुण हो, त्यस्तो प्रकारको हो। त्यसैले अब यो जसरी यहाँ गरेको हुन्छ आरतीमा, सुरुमा यसो गरेर आरती गरियो। आरती गरिसकेपछि पनि सबभन्दा पहिला अङ्गुली मुद्रा देखाउनु पर्यो। अब त्यसभन्दा पछाडि त्यो आरतीलाई पहिला यसरी मुद्रा देखाउनु होइन, अङ्गुली मुद्रा देखाइसकेपछि अनि त्यसभन्दा पछि के गर्नु पर्यो, अनि जलले आरती गरिसकेपछि त्यो जल आरतीलाई जलले छेक्नु पर्यो नि त होइन, जलले घुमाउनु प्रदक्षिणा गर्नु पर्यो नि, त्यो गर्ने गरेका छौँ नि त हामीले, जलले घुमाउने त्यसमा। अनि जल घुमाइसकेपछि अब आरती त त्यहीँ भइगयो, त्यो मध्ये त्यहीँ रहन्छ। अनि त्यसभन्दा पछाडि अनि यसो चमरहरू वस्त्रहरू प्रदर्शन गर्ने हल्लाउने। अब त्यसभन्दा पछाडि भक्तहरूलाई त्यो जलहरू यसो छर्कने र अनि शङ्ख प्रदर्शन गर्ने, फुक्ने गर्ने गरेको छ। त्यति गरिसकेपछि सृष्टिको आदिकामा जुन प्रकारले सृष्टिको प्रक्रिया अगाडि बढ्दै बढ्दै जान्छ होइन, अनि पछि पनि त्यो घट्दै जाने क्रममा त्यही त्यही तरिकाले जान्छ। हामीले भागवतको 24 अध्यायमा पनि ब्रह्मादेखि लिएर सृष्टिको प्रक्रिया अगाडि अगाडि बढ्दै बढ्दै गएको, अन्तिममा गएपछि फेरि त्यसमा गएर लिन भएको, लय भएको हामीले सुनेका छौँ कथाहरू पनि हो। त्यसै भएका कारणले गर्दा सृष्टिको जुन प्रकारको प्रक्रिया छ त्यही प्रकारले गर्नुपर्छ। आरतीमा रही गरिसकेपछि अन्धकारमा बसेका सारा भक्तजनहरूका लागि पनि भगवान परमात्मा प्रभु श्रीहरिको दर्शन गर्ने, भगवानको अब गर्ने सौभाग्यता प्राप्ति हुन्छ। आरती गर्दाखेरि सकिन्छ। अब ओमकार आकारले, ओमकारको आकारले आरती घुमाउनु पर्दछ। अनि जुन देवताको आरती गर्नुपर्ने हो त्यही देवताको मन्त्र थालीमा राखेर आरती गर्नुपर्छ भनेको छ क्या। थालीमा कुन देवताको हो आरती गर्ने हो, त्यही देवताको बीज मन्त्र राखेर गर्नुपर्दछ। जस्तै सोम चन्द्रमाको सोम, सोमाय नमः भन्छौँ सोम, अनि मङ्गलको अङ्गारका अम अङ्गारकाय नमः आदि गरेका मन्त्रहरू हुन्छन्। अनि भगवान रामलाई राम राहवे नमः, कृष्णको लागि क्लीम कृष्णाय नमः होइन, क्लीम कृष्णाय नमः हुन्छ नि, क्लिमको हो, त्यस्तो खालको मन्त्र हुन्छ। अब त्यो बीज मन्त्र लेखेर अथवा हुँदाखेरि चाहिँ सबैलाई त्यो बीज मन्त्रको ज्ञान नहुने भएको हुनाले ओमकारमा सबै कुरो अटाउने हुनाले त्यो प्रणव भन्छन्, त्यसलाई प्रणव भन्छन्। ओमकारको अर्को नाम हो प्रणव हो। प्रणवलाई ओमकार भनेको जुन प्रणव हो, प्रणवका लागि मिलाएर अनि त्यसभन्दा पछाडि त्यो प्रणव ओमकार लेखेर त्यो थालीमा त्यहाँभन्दा आरती राखेर ओमकारकै आकृतिमा अब घुमाउँदा राम्रो हुन्छ। अब आरती चाहिँ अब शास्त्र अनुसार कसकोसँग कसरी गरिएको हुन्छ भन्ने प्रसङ्गमा चाहिँ विभिन्न प्रकारको उस छ। त्यसमा चाहिँ भगवान् विष्णुको अब 12 चोटि गर्दाखेरि राम्रो हुने हो हैन, विशेष गरेर 12 चोटि गर्दा राम्रो हुन्छ, किनकि विष्णुको चाहिँ तिथि भगवान्लाई विष्णुलाई आदित्यहरूमा अब द्वादशात्मा विष्णुलाई आदित्यहरूमा गणना गरिएको छ, त्यसबाट द्वादशात्मा पनि भनिन्छ। भगवान् विष्णुलाई ओम नमो भगवते वासुदेवाय भन्ने यस्तो प्रकारको मन्त्र 12वटा अक्षरले युक्त भएको मन्त्र जपिन्छ। त्यस कारण 12 आवृत्ति। सूर्य भगवानको सप्तमी तिथि प्यारा हुन्छ, सातै घोडामा उहाँ बस्नु भएको छ। सूर्यका सात किरणहरू, सातै रश्मिहरू, सबै कुराहरू उहाँको हुने हुनाले सूर्यको लागि 7 पटक घुमाउनु पर्दछ हैन। सूर्यको अब प्रदक्षिणा गर्दा 7 चोटि गर्ने हो, तर नारायणलाई चाहिँ 12 चोटि घुम्ने हो, नारायणको भने 4 चोटि घुम्ने हो, कुरा त्यस्तो हुन्छ। अनि त्यसभन्दा पछाडि देवीको भक्तगणले नवदुर्गा भगवतीको 9 रूप हुन्छ, तिथि पनि नवमी नै मान्य हुन्छ, मन्त्र पनि नवार्ण छ, नवार्ण मन्त्र छ नि त देवीको त। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भन्ने यो नवाक्षरी मन्त्र छ देवीको। सबै नौ हुनाले नौकी कुरा मानिन्छ। भगवान अब शिवजीको लागि चाहिँ एकादश रुद्र मानिएको हुनाले 11 पटक भन्ने कुरा पनि हो। अनि अर्को चाहिँ भगवान शिवजी चाहिँ चतुर्दशी तिथिको अधिष्ठाता देवता हुन्छ। चतुर्दशी उहाँको लागि बढी प्रिय तिथि भएको हुनाले 14 चोटि गर्दा पनि हुन्छ, 11 चोटि गर्दा पनि हुन्छ। गणेश भगवानको लागि अब उहाँ चौथीको मालिक हुनाले 4 चोटि घुमाउँदा पनि हुन्छ, उहाँको गर्न सकिन्छ। अथवा अब गणेशलाई त अब 21 मुन्डा दुबो चढ्नु भएको 21 मुन्डा 21 चोटि गर्दा पनि भयो, हैन। अब त्यसो भएको कारणले गर्दा अब अरूभन्दा पनि ऐन बताए अनुसारको आदौ चतुष्पाद भने हुनाले भगवानको होइन श्लोक मैले उच्चारण गरेको थिएँ, आदौ चतुष्पाद तले च विष्णु देवनाभि देशे मुखम बिम्ब एका सर्वेषु चाङ्गेषु त सौत बारान अनार्तिकं भक्तजनान् कुर्यात् भने हुनाले अब भगवानको पाउ सम्झेर 4 चोटि घुमाउनु, भगवानको पाउ सम्झेर 4 चोटि आदौ चतुष्पाद भगवानको पाउ सम्झेर 4 चोटि घुमाउने। अनि देवनाभि देशे, नाभि देश भनेको नाभिमा 2 चोटि आरती घुमाउनु पर्दछ। मुखबिम्ब एक भनेको मुखमा चाहिँ एकचोटि घुमाउनु पर्यो। अब त्यसभन्दा पछि सर्वेषु चाङ्गेषु त शब्दबार भनेको सम्पूर्ण अङ्गमा 7 पटक घुमाउनु पर्दछ, सबै अङ्गमा 7 पटक घुमाउनु पर्छ भनेर बताइएको छ। हो यो आरतीको एउटा नियम भएको कारणले गर्दा अहिले जहाँ जहाँ जति जतिसुकै भने पनि पाउमा 4 पटक, नाभिमा 2 पटक अनि मुखमा 1 पटक भन्दाखेरि 7 पटक भयो। सबै अङ्गमा 7 पटक गर्दाखेरि अब गर्दा 7 यो यस्तो प्रकारले आरती गर्नुपर्दछ भनेर बताइएको हो। अब आरती पछि मन्दिरमा यज्ञमा सही भक्तले यसो हात लाउनुहुन्छ अनि यसो मुख आँखा सेक्नु पनि हुन्छ। अनि कोही कोही भन्नुहुन्छ ए यो सेको भनेदेखि आरती सेको भन्दै मेरो आँखा पाके विषय हुन्छ भन्नुहुन्छ। कोही कोही आँखा टेठिला भएर देखिन्छ भन्नुहुन्छ होइन, कसैले चाहिँ आँखा टठिला देखिन्छ अरे, कसैको चाहिँ आँखा पाक्दैन अरे, कसैको चाहिँ के के आफ्नो आफ्नो तरिकाको कुरा गर्नुहुन्छ है भक्तहरूले। तर यसको मुख्य वास्तविक शास्त्रले चाहिँ के भनेको छ त, यो त हजुर हामीले यो लोकमा भनेको कुरा हो। वास्तविक शास्त्रले चाहिँ आरतीको बारेमा के भनेको छ भन्ने प्रसङ्गमा चाहिँ शास्त्रमा लेखेको कुरा म हजुरहरूलाई सुनाउँछु है त। यथैवोर्ध्वगतिर्नित्यं राजन्दीपशिखा शोभा दीपदातुस्तथैवोर्ध्वगतिर्भवति शोभना। यथैव ऊर्ध्वगति नित्यम हैन, दीपको ज्वाला जसले जेसुकै गरे पनि ऊर्ध्वगति भनेको माथितिर भनेको आकाशतिर जान्छ। जसरी दीपशिखा भनेको दीपको दीपशिखा दियोको जो दीप बालेको जुन दीपशिखा दीपको जो ज्योति हो त्यो तलतिर हुँदैन, त्यो मासतिर मात्रै जान्छ। त्यसै गरी दीपदातास्तु भनेको यो दीप बाल्ने यो दीप सेक्ने जो व्यक्ति हुन्छ जो छ दीपदाताको पनि ऊर्ध्वगति प्राप्ति हो भनेको ऊर्ध्वगति मासतिरको गति प्राप्ति हो भनेर गरिएको हो हैन। त्यसको लागि हात घुमाएर मुखमा लगाएको चाहिँ यो तरिकाले हो। ए सूर्य भगवान्लाई सेक्दै, आकाशलाई सेक्दै, चन्द्रमालाई सेक्दै भनेर हजुर हामीले भने जस्तो होइन। यसको अर्थ चाहिँ यसको दीपको जसरी यो ज्वाला मासतिर मात्रै फर्किरहन्छ, मासतिर मात्रै जान खोज्छ। त्यसै गरी मेरो गति पनि ऊर्ध्व गति होस् भगवान्, तलतिरको अधोगति कहिले नहोस्, तलतिर झर्न नपरोस्, सधैँभरि ऊर्ध्व गति होस् भन्ने आशय हो एउटा। अर्को आशय चाहिँ के हो? निराजन बलिरे विष्णु रे यस्य गात्राणि संस्पृशेत् यज्ञे लक्ष सहस्राणां लभते थानजं फलम्। निराजनम बलिरे विष्णु रे, विष्णु भगवानलाई बलिम भनेको अर्पण गरेको अथवा चढाएको, बालेको भन्ने अर्थ है। यहाँ चाहिँ बलि भनेको, यहाँको अर्थ चाहिँ निराजन बलिर विष्णु भने विष्णु भगवानलाई निराजनम बलि भनेको अर्पण गरेको अथवा विष्णुको नाममा बालिएको, विष्णुको नाममा चढाइएको भन्ने अर्थ हो है। त्यो विष्णु भगवानलाई बालेको बत्ती अथवा गरेको बत्ती यसै गात्र संस्पर्श भनेको त्यो बत्ती, त्यो आरतीले जसको शरीरमा स्पर्श हुन्छ, छुन्छ भने यज्ञ लक्ष सहस्राण भनेको लाखौँ करोडौँ यज्ञ गरे बराबरीको लभते थानजम बलम भनेको त्यस्तो ठाउँ, त्यस्तो लाखौँ करोडौँ यज्ञ गरे बराबरीको पुण्य धर्म त्यसका लागि प्राप्ति हुन्छ भनेर। अनि यो चाहिँ भगवान्लाई यसो गरेर माथि आरती मात्रै सिकाउने गरेको हो अनि दर्शन गरेको। दर्शनको बारेमा अहिले मैले बताएँ। अब अर्को चाहिँ कुरो के हो भने बत्ती जतिसुकै जति जहाँसुकै जे गरी बाले पनि त्यो बत्तीको गति भनेको आकाशतिरै हुन्छ, किनकि बत्ती भने अग्नि भने त सूर्यको अंश हो, सूर्यबाट झरेको हो। त्यसो हुनाले आफ्नो अंश त्यतैतिर जान खोज्दछ। अब हामी पनि भगवान् नारायणकै सन्तान हौँ, ईश्वरकै सन्तान हौँ, परमेश्वरकै सन्तान हामी हौँ। त्यस कारण हामी पनि यो तलतिरको यो दुःख कष्ट कुनै प्रकार भोग्नु नपरोस्, किनकि हामी भगवानको अंश हौँ। अंशी भनेको परमात्मा हुन्छ, अंशी परमात्मा, अंश भनेको हामी। यो अंश गएर नररूप अंश गएर नारायण रूपी अंशीमा अब जाने खालको त्यस्तो सौभाग्य मिलोस् भनेर हे भगवान् हाम्रो ऊर्ध्वगति होस्, हजुरबाट हामी छुट्टिँदा हामी छटपटिएका छौँ, अब यो छुट्टिने अब छुट्टिएर बस्नु नपरोस्, हजुरको साथ र हजुरकै गाथमा साथमा रहन पाऊँ, गाथमा रहन पाऊँ, हजुरकै सेवा गर्न पाऊँ भनेर श्रद्धापूर्वक जसले आरती गर्दछन् भने तिनले गरेका सम्पूर्ण कर्महरू अवश्यमेव पूर्ण हुन्छन्। त्यही भएर पूजा गर्दा हामीले हरेक पूजा गर्दाखेरि हाम्रो मन हो कता कता पुगेको हुन्छ, भाँडिएको हुन्छ होइन, एक ठाउँमा नरहँदैन। फेरि आज कार्य गऱ्यौँ भनेपछि त्यही दिन अब एक्लै गर्ने कुरो पनि भएन नि, आफू एक्लै मात्रै गरिँदैन नि त, इष्टमित्र पाहुना पाछा बोलाइन्छ, बोलाइसकेपछि मन अनि फेरि ओहो मान्छे बोलायो खाना पाउनु भयो कि भएन भनेर मन त जान्छ नि, जतिसुकै रोक्छु भने पनि जान्छ। त्यसो हुनाले त्यस्तोतिर त्यो मन नजाओस्, नगएर आफूमै रहोस्। यहाँ रहेर केही गल्ती होस्, गल्ती भएको छ, त्यो गल्ती भएको चिज चाहिँ गल्ती नहोस्, भगवान् पुरा होस् भन्नको लागि यो निराजन गरिएको हो, यो आरती गरिएको हो। त्यसकारण निराजन र निराजन आरतीको ठुलो महत्त्व छ। जुनसुकै कार्य गर्दा पनि भएका त्रुटि, गल्ती, कमजोरीहरू यो निराजन गर्नाले, आरती गर्नाले पूर्ण हुन्छ। त्यस्तो प्रकारको आरतीको महत्त्व छ भनेर मैले देव पूजामा आरतीको सारा महत्त्व लिएर आएर हजुरलाई सानो कोसेली पस्केको छु। ध्यान दिएर सुन्नु।